सकारात्मक सोचका लागि उत्साह आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज म फेरि अर्को विशिष्ट अतिथि लिएर आइसकेको छु। आजका हाम्रा अतिथि हुनुहुन्छ महामञ्जुश्री स्कुलको भाइस प्रिन्सिपल हेमलता च्याम्लिङ। उहाँ विगत 35 वर्षदेखि शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ। कार्यक्रममा स्वागत छ हेमलता म्याम।
हस्, thank you.
हजुर, कस्तो चल्दैछ म्याम अहिले?
हजुर, ठिकै चलिरहेछ होइन। अब आज त म यो हजुरसँग आएर केही कुराहरू सेयर गर्न पाउनु चाहिँ एउटा शुभ अवसर पाएँ।
हजुर।
यो उत्साह लर्निङ सेन्टरलाई चाहिँ म सुरुमै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद म्याम। म्याम, महामञ्जुश्री स्कुलमा हजुरको लामो समयको यात्रा भयो होइन, अब हजुरको करियर नै त्यही स्कुलबाट सुरु भयो।
हजुर। हजुर।
कस्तो थियो म्याम हजुरको सुरुवात करियर स्टार्टिङमा?
अब सुरुमा त म अब टिनेजर्सबाटै आएँ होइन।
हजुर।
मेरो उमेर चाहिँ टिनेजर्सै थियो। अब अहिले चाहिँ म चाहिँ अब लामो समयसम्म पढाएको हुनाले अब त्यहीबाट पनि मेरो एजुकेसनमा अथवा मैले चाहिँ यो महामञ्जुश्रीमा चाहिँ कति पढाएँ भन्ने कुरा चाहिँ यसबाट पनि देखिन्छ। तर मलाई चाहिँ अब मेरो यो शिक्षण यो दौरानमा चाहिँ मैले धेरै कुराहरू चाहिँ सिकेँ होइन।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले अब मलाई चाहिँ कसैले तिम्रो यो व्यवसाय अथवा यो पेसामा चाहिँ तिमी कति खुसी छौ या छैन भन्ने धेरै प्रश्नहरू आइरहेछ। म जहिले पनि सकारात्मक, किनभने हाम्रो कारणले धेरै विद्यार्थीहरू ठुला ठुला नेपालको होइन प्रतिष्ठित क्षेत्रमा उहाँहरूले चाहिँ काम पाइरहनु भएको छ। त्यो भएको हुनाले त्यो एउटा चाहिँ आनन्दको महसुस पनि हुन्छ।
हजुर, लिडरसिप पोजिसनमा पनि हुनुहुन्छ म्याम होइन, 2050देखि।
हजुर। हजुर।
के भन्छ यो चाहिँ नि यो स्कुलको अरू स्कुलभन्दा भिन्न छ म्याम होइन, यो चाहिँ पब्लिक अर्गनाइजेसन हो, यो गुठीबाट चल्छ।
हजुर। हजुर।
यसको बारेमा अलिकति भनिदिनु न म्याम।
हजुर। अब यो स्कुल चाहिँ अब गुठी दुई किसिमका हुन्छन्, त्यसमध्येमा हाम्रो चाहिँ पब्लिक हो र अर्को चाहिँ प्राइभेट हुन्छ।
हजुर।
हाम्रो चाहिँ पब्लिक हो। त्यो भएको हुनाले यसमा चाहिँ हामी गुठियारहरू छौँ स्कुलमा होइन।
हजुर। हजुर।
त्यो गुठियारहरूद्वारा नै सञ्चालित छ र यसको चाहिँ अझ मेन अब म्यानेजमेन्ट कमिटी पनि छ र हाम्रो चाहिँ बेला बेलामा चाहिँ मिटिङहरूबाट कुनै नयाँ कुराहरू पारित गर्नु पर्यो, नयाँ कानुनहरू बनाउनु पर्यो स्कुल सम्बन्धीको विधानहरूमा पनि त्यो गुठी तथा यो म्यानेजमेन्ट कमिटीबाट चाहिँ हामी सल्लाह र त्यो सुझावहरू लिन्छौँ।
हजुर। हजुर। त्यसले गर्दाखेरि यो स्कुल सञ्चालनमा के अरे यो भेग हो होइन, तपाईँहरू नागार्जुन 5मा हुनुहुन्छ होइन, अनि स्कुलले पनि धेरै फड्को मारेको छ, के अरे अहिले मन्टेश्वरी पनि चलाइराख्नु भएको छ होइन, अनि हजुर आफै पनि दुईजना भाइस प्रिन्सिपल हुनुहुन्छ होइन, अनि हजुर लेडिज आफै भएको भएर पनि त्यहाँ चाहिँ नि लेडी टिचरहरूको बाहुल्य धेरै छ होइन म्याम, यो चाहिँ नि के फरक पर्छ म्याम यो लिडरसिप रोलमा एउटा लेडिज टिचर भएको भएर?
हजुर। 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 अब यसमा चाहिँ अब मैले भन्नुपर्दाखेरि अब त्यो म गल्ती पनि हुन सक्छु होइन।
हजुर।
अलिकति चाहिँ अब म एउटा वुमेन भएको कारणले अब वुमेनहरूको समस्या चाहिँ बुझ्ने त्यो आउँछ नै, त्यो चाहिँ होइन।
हजुर।
त्यो भनौँ सकारात्मक तरिकाले नै त्यो सपोर्ट गर्नुपर्छ भन्ने त हामीलाई लाग्छ नै। त्यो भएको कारणले कुनै न कुनै कतिले छोडेर जानु पनि भएको छ। तर हामी कहाँ चाहिँ लङ लास्ट, हामी पुरानो जुन चाहिँ एउटा कोर टिम छौँ अझ पनि, त्यो पहिला सुरुवातको फेजदेखि नै हामी छौँ।
हजुर। हजुर।
त्यो भएको हुनाले स्कुलले पनि हामीलाई केही अवसरहरू दिएको छ र त्यो अवसरलाई हामीले पनि समयमा अब लियौँ होइन।
हजुर। हजुर।
त्यो अनुसारले पनि भनौँ न हामी धेरै पुरानो शिक्षिकाहरू धेरै चाहिँ शिक्षकहरू त हुनुहुन्न फेरि, उहाँहरू चाहिँ अब थोरै बहुत समय बस्नुहुन्छ, उहाँहरू जानुहुन्छ आफ्नो अवसर पाएर।
हजुर। होइन, धेरै लामो समयसम्म बसिराख्नु टिचरहरू हुनुहुन्छ होइन, त्यो चाहिँ नि स्कुलले दिने कस्तो सुविधाहरू छ जस्तो त्यहाँको?
हजुर। अब एउटा सुविधा मेन भनेको चाहिँ अब एउटा स्यालेरी पनि हो होइन।
हजुर।
अब एउटा स्यालेरीको कुरा आउँछ, अनि त्यसपछि अर्को चाहिँ उहाँहरूको एउटा यो सञ्चय कोष होइन, आफू स्कुल छोडेर गइसकेपछि उहाँले अब जम्मा भएको रकम अब हाम्रो स्यालेरीबाट पनि हुन्छ, स्कुलले पनि हामीलाई थपेर दिन्छ।
हजुर। त्यो गभर्मेन्टको सिस्टम जस्तै छ। ए ओके।
त्यो पनि एउटा भनौँ न एउटा कारण हुनसक्छ।
हजुर।
त्यसबाहेक चाहिँ अब अरूहरू चाहिँ भनौँ एउटा सुविधा भनेको एउटा टाइम भ्याल्यु होइन।
हजुर।
समयमा उहाँहरूलाई चाहिँ हामीले छुट्टीको व्यवस्था पनि छ, 15 दिन वर्षमा सुविधा।
हजुर। हजुर।
र कहिले कहिले उहाँहरूको एकदमै अत्यन्त आवश्यक परेको समय छ भने हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको भनौँ न विद्यार्थीहरूलाई असर नपर्ने किसिमले उहाँहरूलाई चाहिँ क्लास मिलाएर हामीले पठाउने पनि व्यवस्था गर्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो नितान्त व्यक्तिगत काम पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर हजुर
यतापट्टि पढाइको विद्यार्थीहरूलाई चाहिँ त्यो पढाउनु पर्ने जुन चाहिँ उहाँहरूको टास्क छ त्यो पनि कन्टिन्यू हुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ म किन बिदामा बस्ने होइन, मैले चाहिँ मलाई चाहिँ स्कुलले सुविधा दिएको छ त्यो भएर म बस्छु। र अर्को कुरा चाहिँ फेरि अब हामी धेरै महिलाहरूको सहभागिता पनि छ, हुन त पुरुष हाम्रो चाहिँ टिचरहरू पनि हुनुहुन्छ, तर पनि महिलाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति भनौँ न अलिक सफ्ट पार्ट चाहिँ अलिक सानो कुरा दिए पनि उहाँहरू चाहिँ खुसी भएर होइन, त्यो कारणले पनि उहाँहरू चाहिँ के हुन्छ भन्दाखेरि स्कुलप्रति चाहिँ अलिकति लोयल हुने भएको त्यो पनि हो जस्तो लाग्छ मलाई।
ए हजुर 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 म्याम, हजुर आफै पनि पढाउनुहुन्छ म्याम होइन, अनि सामाजिक विषय पढाउनुहुन्छ र अहिले म्यानेजमेन्टमा पनि हुनुहुन्छ म्याम।
हजुर हजुर हजुर
अहिले यो हाम्रो एजुकेसनको चाहिँ मोरल साइन्स भन्ने पहिला चाहिँ किताब हुन्थ्यो, अहिले विगत 4-5 वर्षदेखि त्यसलाई चाहिँ सोसल स्टडीमा अनि इन्भाइरोमेन्ट साइन्समा गाभ्नु भएको रहेछ होइन, त्यसमा के भन्नुपर्छ म्याम हजुरलाई?
हजुर हजुर। अब यो सामाजिक पढाउने, सामाजिक भनेको त अब यो किताबै हुनुपर्छ भन्ने मात्र पनि होइन, किनभने हामी सबै सामाजिक प्राणी हौँ होइन।
हजुर हजुर
त्यस कारणले हामीले के गर्छौँ, कसरी पढ्ने, कसरी बोल्ने होइन, कसरी काम गर्ने, अरूलाई कसरी सहयोग गर्ने, यो सबै कुरा आउँछ क्या।
हजुर हजुर
त्यो भएको हुनाले अब पहिला चाहिँ एउटा करिकुलममै राखेर होइन बच्चाहरूलाई पढाउनु पर्छ र बच्चाले पनि त्यो अनुसारको होमवर्क एक्सर्साइज गर्नुहुन्थ्यो।
हजुर
तर अब जब यो विषय नै हटायो, मोरल साइन्स भनेर एउटा छुट्याइसकेपछि चाहिँ बच्चा त्यो र अनि यो जुन यो हाम्रो राजनैतिक रूपान्तरण भइरहेछ नि त हाम्रो देशमा, त्यो कारणले पनि एकदम इन्फ्लुएन्स, किनभने अहिले मिडिया होइन धेरै सोर्सेसहरू छ नि त, उहाँहरूले चाहिँ अब खालि किताबबाट मात्र होइन कि बाह्य जस्तो कि अब यो हुनसक्छ उहाँहरूले यो फेसबुक होइन, फेसबुकहरू भयो, अब इन्स्टाग्रामहरू भयो, अब उनीहरूको धेरै अरू छन्, त्यहाँबाट उहाँहरूले धेरै कुरा सिकिरहनु भएको छ।
हजुर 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 सोसल मिडिया। हजुर हजुर
तर कस्तो कुरा सिकिरहनु भएको छ त भन्दाखेरि जुन हाम्रो अहिले यो पोलिटिकल, मैले त भन्दा रूपान्तरण त भने, तर त्यो साथसाथै एउटा स्टेबिलिटी भएको छैन क्या।
हजुर
छिन छिनमा चाहिँ हाम्रो सरकार बदलिने, अनि सरकारलाई सहयोग नगर्ने, अनि नारा जुलुस चाहिँ जहिले त्यो माइतीघर मण्डला एउटा कुन पर्पजले बनाइएको थियो, त्यो माइतीघर मण्डलामा चाहिँ हेर्नुहोस् त हरेक मानिसहरू चाहिँ त्यहाँ प्रोटेस्टको लागि होइन उहाँहरू चाहिँ त्यहाँ भनौँ न प्रोटेस्ट गरिरहनु भएको छ सधैँ, त्यो जस्तो देखिन्छ।
हजुर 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 म्याम, यो हजुर यो विषय त हजुरले सामाजिकमा अहिले 9 र 10 मा पनि पढाउनु पर्छ होइन, अहिलेको करेन्ट सिचुएसन होइन, अनि अहिले त हाम्रो हरेक वर्ष उहाँहरूलाई क्वेसनै आउँछ होइन, बाहिरबाट क्वेसन आउँछ।
ओहो हजुर हजुर
अहिलेको यो जेनजी मुभमेन्ट पछि होइन कस्तो छ म्याम 9, 10 को स्टुडेन्टहरूको मनसाय अथवा उनीहरूको विचार कस्तो छ?
हजुर। अब ओभियसली त्यसले त ठुलो इम्प्याक्ट पारेको छ होइन। जस्तो कि बच्चाहरू चाहिँ अब अलिकति आफूले भनेको कुरा पाएन भने, अब राम्रो कुरा पनि छ, नकारात्मक पनि सकारात्मक छ।
हजुर
सकारात्मक त भइहाल्यो, किनभने उनीहरूले what is our rights भन्ने कुराहरू चाहिँ त्यहाँबाट उनीहरूलाई चाहिँ धेरै उनीहरूलाई त्यो अन्डरस्टुड भयो, किनभने भ्रष्टाचार होइन, सुशासन नभएर होइन, र आफ्नो पाउने एउटा जुन नैसर्गिक अधिकार सञ्चारको कुराहरू होइन, त्यो कुराहरूलाई बन्द गरेर त उनीहरू चाहिँ बाहिर निस्के नि।
हजुर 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 हजुर
त्यो कुराले पनि हामीले पनि हामी दमन भएर बस्नु हुँदैन, हाम्रो राइट के हो भन्ने कुरा चाहिँ बोल्नु पाउनुपर्छ भनेर त्यो पोजिटिभली चाहिँ बच्चाहरूमा त्यो अलिकति ग्रो अप भएको छ त्यो है।
हजुर हजुर
त्यो बाहेक अझै के छ त भन्दाखेरि नकारात्मक कुराहरू पनि धेरै सिके जस्तो लाग्छ।
हजुर
किन जस्तो कि भनौँ न भ्यान्डलिजम, जहाँ भए तोडफोड गरिदिने, अलिकति के हो होइन, त्यो तोडफोड गर्ने कुराहरू।
हजुर हजुर
अब म एउटा केस भनौँ, हाम्रो स्कुलमै अब एक दुई दिन अगाडि घटेको घटना, स्कुलको गाडीले एउटा बाटोमा हिँड्ने अब भनौँ न यो सानो त होइन, एउटा युथलाई त्यो मोटरसाइकलमा लाग्यो भन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो त एउटा लिगल तरिकाबाट जानुपर्ने, अनि त्यो युथ त्यो बाबु स्कुलमा आएर चाहिँ के भन्छ झगडा गर्न आउनुभयो।
हजुर
अनि त्यो अब हाम्रै त्यो ड्राइभर स्टाफले चाहिँ अब के गर्ने त, तिमीले के गर्न सक्छौ भन्ने त्यो किसिमले उहाँले पनि अलिकति ब्रुट वेले बोलिदिनु भएको जस्तो छ। त्यो भएपछि म त जेन्जी हो भनेर डाङडुङ चाहिँ त्यहाँ उहाँले त्यो हाम्रो लुकिङ मिरर, त्यो बसको लुकिङ मिररै तोडिदिनु भयो क्या।
ओके।
भनेपछि हाम्रो विद्यार्थीले
सो भनेपछि यो मुभमेन्ट पछि एउटा हामीले चाहिँ नि प्रोटेस्ट गर्नुपर्छ, प्रोटेस्ट नै एउटा मिडियम हो भनेर नेगेटिभ इफेक्ट भएको छ म्याम।
हजुर हजुर हो। अब विद्यार्थीले नगरे पनि आखिर त्यो बाबु पनि त विद्यार्थी नै हो जस्तो लाग्छ होइन, किनभने यङ हुनुहुन्छ।
हजुर हजुर।
अब उहाँले के हो त तिमीले के गर्न सक्छौ भन्दा म जेनजी हो, मैले यो गर्न सक्छु भनेर के हो त उहाँको चाहिँ त्यो
उहाँहरूले जेनजी भन्दा साथ तोडफोडै गर्नुपर्छ भन्ने माइन्डसेट बनाउनु भयो।
तोडफोड गर्न हो। त्यो कुरा चाहिँ उहाँहरूले यसरी बच्चाहरूले लर्न गर्नु भइरहेछ क्या।
त्यो नेगेटिभ हो। र म्याम यसलाई कसरी एड्रेस गर्न सकिन्छ? किनभने मलाई लाग्छ कि स्कुल नै यस्तो मिडियम हो जसले चाहिँ नि होइन बच्चाहरूलाई ट्रान्सफर्म गर्न सकिन्छ।
हजुर
अब 9, 10को बच्चाहरूलाई अहिले गर्नु पऱ्यो, किनभने अहिलेको टार्गेट भनेकै उनीहरू भएको छ होइन, उहाँहरूलाई चाहिँ कसरी स्कुलले एड्रेस गरिरहेछ?
हो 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 हो। अब एउटा त बच्चाहरूलाई अब अहिले बच्चालाई थर्काएर भन्दा पनि बच्चाहरूलाई चाहिँ के भन्नुपर्छ भने अब यो यसको नतिजा के हुन्छ, तिमीले कुनै काम गर्छौ भने अथवा कुनै काम गर्नु अगाडि यसको कन्सिक्वेन्सलाई पनि हेर्नु पर्यो।
हजुर
अलिकति आफूले के गर्दैछौ, राम्रो काम गर्दैछु भने यसको मेरो कन्सिक्वेन्स के हुन्छ, अब गलत काम गर्दैछु भने यसको परिणामले चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ थिङ्क बिफोर you do अथवा थिङ्क बिफोर you talk भन्ने जुन चाहिँ त्यो सेज छ त्यसलाई पालना गर्नुपर्छ।
हजुर हजुर
मैले अस्ति भर्खर क्लासमा पनि भने, जुन जेनजीले आएर त्यो गर्यो नि, मैले बच्चालाई तुरुन्त मैले भने यो तरिका होइन, यो गलत हो, भोलि तिमीहरूले पनि यस्तै गर्ला, तर जब तिम्रो पुलिस रेकर्ड हुन्छ नि होइन, भला हामी कहाँ त्यो पुलिस रेकर्ड भएन किन हामीले रिपोर्ट पनि गरेनौँ होइन, त्यो सानो माइनर एउटा कुरा थियो, यो माइनर कुरालाई नै भोलि त भयो, तर यो भोलि यसले चाहिँ यो गर्दै जाँदा त्यो बच्चालाई पनि कसैले सतर्क नगर्ने हो भने त त्यो बच्चाको त्यो इन्टेन्सिटी त बढ्दै जान्छ नि त्यो भ्यान्डलिजममा होइन, उसले बढ्दै बढ्दै जान्छ, किन उसले सिकेर पनि आइरहेछ, दिनदिनै उसले त्यो देखिरहेछ भने ए मलाई त कसले के गर्दैन रहेछ, मैले त यो गरेँ नि, सायद उसले चाहिँ अरू साथीहरूको गएर सायद मैले आज त मैले केही गरेर आएँ नि भन्ने त्यो एउटा बहादुरी पनि बहादुरी चाहिँ देखाएको चाहिँ सायद अवश्य पनि हुनुपर्छ, तर यसलाई समयमै रोक्नुपर्छ।
हजुर। यो गलत भयो। हजुर। हजुर हजुर। तर यो एक्जाम्पल त सेट गर्न पाउनु भयो नि होइन? हजुर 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 हजुर। नेगेटिभ बहादुरी देखाउनु भयो होइन? हजुर हजुर हजुर
र हाम्रो स्कुलमा त्यो घटेको घटना भएको हुनाले म अब कति विद्यार्थीले देख्नुभयो देख्नु भएन होइन, किनभने यो चाहिँ आउट अफ स्कुल कम्पाउन्ड बाहिर थियो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ बच्चाहरूलाई त्यो एक्जाम्पल दिएँ, भोलि तिमीहरूले पनि यस्तो गर्न सक्छौ तर यो नगर्ने होइन, किन भोलि तिम्रो पुलिस रेकर्ड परेपछि चाहिँ जिन्दगी बर्बाद हुन्छ, तिम्रो त्यो बानी लागिसकेको हुन्छ नि त, भोलि तिमी बाहिर जान्छौ you never know होइन, त्यहाँ जाँदाखेरि तिमीले यही कुराहरू चाहिँ कन्टिन्यू गर्यो भने त भोलि तिमी त अरेस्ट हुन्छौ, तिम्रो चाहिँ भोलि करियर खतम हुन्छ।
हजुर। सो एउटा चाहिँ नि उनीहरूलाई एक्जाम्पल दिनु पर्यो होइन, स्टोरी देखाउनु पर्यो, रिजल्टको कुरा गर्नु पर्यो होइन?
हजुर।
हजुर म्याम। अनि हजुरहरूले काउन्सिलिङ पनि राखिराख्नु भएको देखेको छु मैले।
अब काउन्सिलिङ पनि हामीले राखिरहेछौँ, जस्तो कि हामीले अब यही भन्नुपर्दा उत्साह लर्निङबाट पनि हामीले त्यो सपोर्ट पाइरहेछौँ होइन, र हाम्रो बच्चाहरूले गरि पनि रहनु भएको छ।
हजुर
र एक्जाम हुनुभन्दा अगाडि पनि म्याम आउनु भएर होइन, लामो समय अन्तराल भएपछि पनि उहाँले चाहिँ अब भनौँ न एक दिन भए पनि काउन्सिलिङ दिँदाखेरि यसले सकारात्मक चाहिँ ल्याउँछ। त्यो बाहेक पनि सब्जेक्ट टिचर हुनुहुन्छ, प्लस हाम्रो चाहिँ क्लास टिचर हुनुहुन्छ, उहाँले विषयवस्तुमा चाहिँ यो प्यारेन्ट्सलाई नै बोलाएर कहिले कहिले इन्डिभिजुअल होइन भने चाहिँ हामीले प्यारेन्ट्स मिटिङ नै गरेर बच्चाको कुरा पनि जानकारी दिने र प्यारेन्ट्सले पनि आफ्नो घरमा बच्चाहरूको बिहेभियरको कुराहरू भनिदिने।
हजुर हजुर हजुर
जस्तो कि हामीले चाहिँ टाइम भ्यालु राखेर, जस्तो कि 10 मिनट्स एउटा प्यारेन्ट्सलाई 10 मिनट्स अथवा हुनसक्छ 15 मिनट्स होइन, त्यो राखेर चाहिँ बच्चाहरूको गोप्य कुराहरू भनौँ न, गोप्य भन्नु त उहाँहरू चाहिँ किन पढिरहनु भएको छैन, के कुराले चाहिँ उहाँहरूलाई चाहिँ अब्सटेकल गरिरहनु भएको छ, त्यो सबै कुराहरू चाहिँ सेयर गर्ने अवसर चाहिँ त्यो हो।
हजुर। उहाँहरूको फिजिकल मेन्टल कुराहरू चाहिँ नि। हजुर।
एज अ होल चाहिँ भनौँ इन फ्रन्ट अफ भनौँ सबै गार्जेनको अगाडि आफ्नो बच्चाको कुराहरू चाहिँ हामी भन्न दिँदैनौँ। त्यो पनि एउटा बच्चाहरूको लागि यो प्लस पोइन्ट जस्तो लागेको छ, उहाँहरूले सकारात्मक लिइरहनु भएको छ कि।
ए हजुर म्याम।
हजुर
म्याम अब अलिकति हजुरको के भन्छ एजुकेसनतिर जाउँ होइन।
हजुर हजुर
हजुर यो लामो समय शिक्षा पेसामै लाग्नु भएको छ, हजुरले भने जस्तै अरूले तिमीलाई मनपर्छ सुविधा छ भनेर भन्नुभएको छ।
हजुर
मैले चाहिँ हजुरलाई एकदम प्यासनेट टिचर देखेको छु कि होइन, देख्दाखेरि होइन।
हजुर हजुर
यो सबैले चाहिँ नि हजुरलाई हजुरको यो ल्याउनुमा चाहिँ नि हजुर बिचमा बाहिर पनि जानुभयो होइन सरसँग, सरको जागिरले गर्दाखेरि त्यो एक्सपिरियन्सले हो म्याम।
हजुर हो
हजुरले जुन 2 वर्ष बिताउनु भयो नि त्यो बाहिर, कुन कन्ट्रीमा जानुभएको थियो, के गर्नुभएको थियो म्याम?
हजुर हजुर। अब म युएसमा गएको थिएँ होइन, युएसको न्युयोर्कमा मेरो हस्बेन्डले चाहिँ अब त्यो स्कलरसिप पाउनु भएको थियो, अनि यो आइभी लिग स्कुलै हो, कलेज भनौँ न, स्कुल भन्छ, कर्नेल युनिभर्सिटी, त्यहाँबाट चाहिँ पिएचडी गर्नुभएको थियो।
हजुर
त्यो भएको हुनाले एउटा अवसर चाहिँ हामी परिवार पनि जाने अवसर पायौँ र हामी चाहिँ त्यहाँ 2 वर्ष त्यहाँ चाहिँ बस्यौँ र मेरो बच्चाहरूले पनि त्यहाँ पढेका थिए।
हजुर हजुर हजुर
र त्यस सकिसकेपछि चाहिँ मैले के सिकेँ भने, हुन त म त्यहाँ पनि अब काम गर्ने मान्छेले जहाँ पनि अब काम गर्नै चाहन्छ, मैले पनि त्यहाँ कामै गरेँ, म त्यतिकै बसिनँ।
हजुर हजुर
अनि मैले युनिभर्सिटीमा काम गर्न पाएको थिएँ लाइब्रेरीमा।
हजुर
अनि त्यहाँको बच्चाहरूको एकदमै अब हेर्दाखेरि चाहिँ मान्छे अमेरिकामा बच्चाहरू डिसिप्लिन छैन भन्थे, तर होइन रहेछ, एकदम डिसिप्लिन, एकदमै पढ्ने होइन।
हजुर
बच्चा बाटोमा हिँडिराखे पनि पढेकै देखिरहेको हुन्छ, बसमा बस्दा पनि पढे। त्यो कुरा चाहिँ मैले यहाँ बच्चालाई पनि भन्छु कि मैले यसरी सिकेर आएँ हेर, पढ्न भनेको देखाउनलाई पनि पढ्नु पर्दो रहेछ।
हजुर
हेर, तिमी एउटा सो अफ गर्नु पऱ्यो, किनभने एटलिस्ट त्यो किताब एकचोटि हेर्दाखेरि केही न केही उनीहरूले त सिकेको हुन्छ नि।
ओके। हजुर हजुर।
तर तिमीले देखिरहेछौ, भित्रदेखि तिमीले पढिरहेको छैनौ, तर बाहिरको मान्छेले हेर्दा तिमी पढिरह, तिमी हस्पिटलमा जाउँ त्यहाँ किताबै पढिरहेको हुन्छ कोही पनि मान्छे।
सो भने हजुरले त्यहाँबाट चाहिँ नि किताब पढ्नुपर्छ भनेर।
त्यो पढ्ने कल्चर चाहिँ मैले चाहिँ त्यो बच्चाहरूलाई जेनेरेट गर्नुपर्छ भनेर नै स्कुलमा अहिले चाहिँ हाम्रो टाइटली के राखेका छौँ त भन्दाखेरि बच्चाहरूले किताब लिएर जाने र स्टोरी बुक लिएर जाने र ठुल्ठुलोहरूले चाहिँ ठुलो क्लासकोहरूले चाहिँ अरू अरू जीवनीहरू पनि पढ्छन्, अरू स्पोर्ट्सको पढ्छन् होइन।
हजुर। ए ओके, स्टोरी बुक। हजुर हजुर
त्यस्तै गरिकन अब यो विभिन्न किताबहरूको त्यो विधाहरू उहाँहरूले पढ्नुहुन्छ।
हजुर हजुर
तैपनि मैले चाहिँ के भने किताब चाहिँ पढ्नुपर्छ र त्यसलाई कसरी किताब पढ्ने ह्याबिट बनाउने भन्दा सानोदेखि। अब त्यो हाम्रो लाइब्रेरीमा लाइब्रेरी म्याम हुनुहुन्छ गीता म्याम, उहाँ आउनुभन्दा अगाडि नै बच्चाहरू, त्यो सानो बच्चाहरू है, एकदम लाइन लाएर बसिरहनु भएको हुन्छ।
हजुर
हुन त यसको कन्सिक्वेन्स केही वर्षपछि आउला, तुरुन्तै हामीले यसको चाहिँ भनौँ रिजल्ट चाहिँ पाइँदैन, त्यो पढ्ने ह्याबिट बिस्तारै जेनेरेट हुन्छ होला।
हजुर। रिजल्ट खोज्नु भएको छैन। हजुर
अनि मैले पेरेन्ट्सहरूलाई पनि त्यही उतै सिकेर आएको क्या, सानो बच्चाहरूलाई घरमा चाहिँ बुकहरू किनिदिनुहोस्, स्टोरी बुकहरू भनिदिनुहोस् होइन, किनिदिनुहोस् पनि, स्टोरी भनिदिनुहोस्।
हजुर
त्यो भनेपछि बच्चाहरूले चाहिँ एउटा पढ्ने आदत बस्छ। यहाँ चाहिँ हामीले के भने किताबको किताब चाहिँ पढेको चाहिँ त्यो पढाइको पढाइ हो, अनि अरू चाहिँ पढाइ होइन भन्ने चाहिँ त्यो गलत धारणा रहेछ। किनभने जुनसुकै किताब पनि पढ्नुपर्छ, सो एज कि उहाँहरूको पढ्ने ह्याबिट बस्छ।
हजुर हजुर। जस रिडिङ कल्चर डेभलप गर्नु पऱ्यो होइन, अनि त्यसले चाहिँ नि स्टोरी मेकिङ पनि सिकाउँछ होइन।
हजुर हजुर, सिकाउँछ।
हजुर म्याम, अनि हजुरलाई कस्तो लागिरहेछ आफ्नो प्रोफेसनमा? मेरो अघिकै प्रश्नमा गएँ होइन म्याम, कस्तो?
ठिक छ होइन। अब प्रोफेसनमा चाहिँ अब भनौँ न, म चाहिँ उता पनि बाहिर पनि गएँ। योभन्दा अगाडि अब अलिकति स्कुल म यो मेरो साथीहरू चाहिँ अब अरू अरू उहाँहरूको पेसा छ।
हजुर
मैले पनि यो बिचमा एकचोटि चाहिँ म छोड्नेवाला थिएँ र छोडेको पनि थिएँ होइन। तर मलाई चाहिँ वनस्थली यो त एफिलिएटेड त्यहाँको चाहिँ डिप्युटी प्रिन्सिपल आएर चाहिँ मेरो घरमा तिमी चाहिँ बस्नुपर्छ, तिमीले चाहिँ राम्रो रोल खेलिरहेछौ होइन, तिमी भएन भने चाहिँ यो भनेपछि चाहिँ उहाँले चाहिँ मेरो जुन भनौँ न स्कुल सँगको एउटा रिलेसन अनि स्कुलमा गरेको तिम्रो पर्फर्मेन्सले चाहिँ गार्जेनहरूसँग दिएको त्यो मेसेज ले चाहिँ राम्रो गरिदियो, कसैले तिमीले राम्रो गरिरहेछौ भनेर एउटा भनौँ न इनिसिएट एउटा।
हजुर हजुर हजुर। हजुरले चाहिँ नि जस त्यो एउटा रिफ्लेक्सनले चाहिँ नि फेरि।
हजुर, त्यसले पनि मलाई चाहिँ मोटिभेट गर्यो के, ए म त ठिक पो गरिरहेको रहेछु, ठिकै छ भनेर म त्यहाँ कन्टिन्यू पनि भयो मेरो।
ए हजुर हजुर हजुर
अनि फेरि पछि फेरि म जब बाहिर गएँ 2014मा, अनि पछि म गएपछि मेरा साथीहरूले चाहिँ मलाई धेरै कलहरू गर्नुभयो कि तिमी फर्किनुपर्छ।
हजुर। ए ओके।
हुन त म फर्किन्थेँ, तर यति छिटो फर्किन थिइनँ होला।
हजुर हजुर
त्यही पनि उहाँहरूले चाहिँ त्यो बेलामा फेरि एउटा त्यस्तो पनि भएछ क्या, अब त्यो भूकम्प आयो नि त, त्यसले पनि ठुलो चाहिँ नै भनौँ न समस्या ल्यायो त्यहाँनिर।
हजुर हजुर। 15मा। हजुर हजुर
अब तिमी भइदिएको भए त्यो समस्यालाई चाहिँ हामी तिमीसँग हातमा हात राखेर तिमीले पनि समस्या समाधान गर्थ्यौ कि भन्ने उहाँहरूलाई त्यो एक्सपेक्टेसन भयो होला कि।
हजुर
त्यही भएर आउनुहोस् न, छिटो आउनुहोस्, हामी तपाईँलाई चाहिँ कुरिरहेछौँ भनेर त्यो तरिकाले जुन एउटा चाहिँ
हजुर। कलिङ आयो हजुरलाई होइन, नेपाल फर्कनलाई एउटा।
त्यो भन्नुको त मतलब यो अट्याचमेन्टको कुरा भयो होइन।
हजुर हजुर हजुर
मलाई त धेरै माया गर्दो रहेछ संसारमा, त्यही त हो नि, माया चाहिन्छ नि त होइन।
हजुर हजुर
ठिक छ, मलाई चाहिँ मेरो कलिगहरूले त्यो किसिमले मलाई भनौँ न अनुरोध गर्नुभएको हुनाले र म आएँ।
हजुर हजुर। अनि त्यो
र आएपछि मलाई धेरै ठुलो स्वागत पनि भयो। म जानु अगाडि मेरो विद्यार्थी धेरै रोएका थिए होइन, रोएको पनि बच्चाहरू, मेरो टिचर, मेरो प्रिन्सिपलै रुनु भएको थियो क्या, प्रिन्सिपलै रुनु भएको थियो क्या।
हजुर हजुर। त्यति धेरै माया कमाउनु भएको रहेछ म्याम। हजुर
उहाँ त अब यस्तो अब भनौँ न प्रिन्सिपल भनेको त मेरो पनि अब टिचर हुनुहुन्थ्यो, अब उहाँ त रुनुहुन्छ भन्ने जस्तो लागेको थिएन।
त्यही पनि उहाँहरू पनि रुनुभयो कि एउटा एटमोस्फियर मैले सधैँ छोडेर गएको त होइन, तर केही जाँदा त्यो मेरो अभाव चाहिँ खड्कियो जस्तो चाहिँ लागेको रहेछ के।
हजुर।
त्यो भएर पनि अब उहाँहरूले भन्दा भन्दा ए ल ठिक छ त म पनि आउँछु भनेर त्यो आउँदा उहाँहरू सबैले खुसी भयो, एकदमै होमली होइन, उहाँहरूले welcome गर्नुभयो।
त्यसको I think तपाईँको 2 वर्षको एक्सपिरियन्सले हजुरको इन्स्टिट्युसनलाई पनि धेरै मद्दत पुर्यायो।
त्यो त पाएँ मैले। एउटा चाहिँ त्यहाँ एउटा ट्रेनिङ नै लिएँ म, त्यत्तिकै पनि बसिनँ, एउटा ट्रेनिङ पनि गरेँ होइन, एउटा काउन्सिलिङ जस्तो।
हजुर हजुर हजुर
त्यो ट्रेनिङले पनि अलिकति मलाई चाहिँ केही भनौँ न सहयोग चाहिँ गरेको छ।
हजुर। हजुरले फर्केर आएपछि स्कुलमा नयाँ कार्यक्रमहरू लन्च गर्नुभयो होइन, त्यसले पनि इन्स्टिट्युसनलाई ग्रो गर्यो नि त।
अब चाहिँ हजुर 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 हो हो। अब हो, अवश्य गऱ्यो होला जस्तो लाग्छ मलाई, किनभने अब फिडब्याक आउँछ नि कहिले, यो अलिकति नयाँ किसिमको धारणा, किनभने हामी एम्पेथेटिक हुनुपर्छ, what is empathy होइन भन्ने कुरा चाहिँ हामी कसरी चाहिँ डेभलप गर्नुपर्छ।
हजुर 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 हजुर
खालि हामीले आफ्नो मान्छे चाहिँ यो सेम्पेथी मात्र देखाउने होइन, होइन, तिमी आफैले सोचेर यो मलाई भइदिएको भए के हुन्थ्यो भन्ने कुरा त हो नि त होइन।
हजुर हजुर
अब एम्प्याथी भनेको त्यो understanding the value of others हो।
हजुर हजुर
त्यस कारण तिमीले चाहिँ त्यो बच्चालाई भन्दाखेरि बच्चाहरू चाहिँ अलिक हो रहेछ होइन भनेर उहाँहरू चाहिँ त्यो रियलाइज पनि उहाँहरूलाई भएको छ त्यो चाहिँ।
हजुर म्याम, हजुरलाई चाहिँ नि हामी यो म्यानेजमेन्ट होइन लिडरसिप रोलमा हुँदाखेरि अघि हामीले के अरे फिमेलहरूको पार्टिसिपेसनको पनि कुरा गऱ्यौँ म्याम, अनि सामाजिक पढाउनु पनि हुन्छ म्याम।
हजुर
अहिले कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अहिले जुन रूपले गइरहेछ नि हाम्रो समाज रूपान्तरण त हुने एउटा प्रयासमा छ, तर त्यत्तिकै कन्फ्युजन्सहरू पनि छ होइन।
हजुर
अनि कसरी हजुरले पढाउँदाखेरि टिचर्सहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ म्याम बच्चाहरूलाई पनि, अनि पेरेन्ट्सहरूले पनि आउनुहुन्छ होला होइन, नानीहरूको होमली इन्भाइरोमेन्ट पनि त्यस्तै भइरहेछ। अहिलेको सिचुएसनमा चाहिँ नि के भइदियो भने चाहिँ नि बेटर हुन्छ जस्तो लागिरहेछ?
अब एउटा कुरा चाहिँ कस्तो छ भने अब सर्भाइभल अफ the fittest भन्छ नि होइन, मान्छेहरू सर्भाइभ गर्नको लागि अब हाम्रो पेरेन्ट्सहरू आजभोलि एकदम बिजी हुनुहुन्छ।
हजुर हजुर हजुर
पेरेन्ट्सले आफ्नो बच्चालाई समय दिनु भएको छैन धेरै नै।
हजुर
अब अहिले प्रश्न भनौँ अथवा स्कुलमा एउटा समस्या चाहिँ त्यो छ, पेरेन्ट्सले आफ्नो बच्चालाई टाइम दिन सक्नु हुँदैन।
हजुर हजुर
त्यो भएको कारणले एउटा त आफ्नो पेरेन्ट्सको माया पनि उहाँहरूले पाउनु भएको छैन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले बच्चाहरू एकदम सेन्सिटिभ हुनुभएको छ,
त्यो प्रेसर छ म्याम टिचर्सहरूमा?
टिचरमा छ।
ए हजुर
किनभने अब हरेक जस्तो भन्छ नि 100%मा 50% चाहिँ बच्चाको हातमा हुन्छ एजुकेसनमा, 25% हामी पेरेन्ट्सलाई दिन्छौँ, 25% हामी टिचरलाई दिन्छौँ।
हजुर हजुर
एउटा इक्जाम्पल मैले दिएको।
हजुर हजुर
अब बच्चाहरूले त्यो 25-25% छ, उहाँसँग त्यो क्षमता छ 50%को, तर 25-25%मा उहाँले 25को सट्टामा उहाँले 10 पाउनु भएको छ, यता टिचरबाट अब 20% पाउनुभयो होला होइन, भनेपछि त उहाँले 100% त भएन नि त।
हजुर हजुर
त्यो भएपछि बच्चाहरू पनि के भइरहेछ भने अलिकति फ्रिडम, एउटा फ्रिडम के एउटा समस्या चाहिँ के पनि छ भने हुन त अब पेरेन्ट्सहरूले बच्चालाई भुलाउनको लागि म सानो कुरा इक्जाम्पल दिन्छु, तर यसले ठुलो यसले असर पारिरहेछ।
हजुर हजुर
पहिला सानो बच्चाहरू चाहिँ आमाहरू अब एकदम बिजी हुनुहुन्छ, मोबाइल दिनुहुन्छ ल मोबाइल ल भनेर सोचेको कि बच्चा चाहिँ त्यो मोबाइलमा उहाँले चाहिँ बिजी होस्, अनि उहाँले त्यो कार्टुन हेर्नुहुन्छ होला, गीत सुन्नुहुन्छ होला, डान्स हेर्नुहुन्छ होला।
हजुर बिजी होस्। हजुर हजुर
तर पछि के हुन्छ त भन्दा त्यो बच्चा त ह्याबिट भयो।
हजुर
अनि त्यही कुरो 5-6 ग्रेडमा पुगेपछि बच्चा त पढाइ कम कम हुँदै जाने भयो।
हजुर हजुर।
तल 1, 2, 3 सम्म त ठिक छ, बच्चाहरूलाई त्यो धेरै पढ्नु पर्दैन। जब जब क्लास अपग्रेड हुँदै जान्छ उहाँहरूको चाहिँ त्यो सिलेबस त बढ्दै जान्छ, सिलेबस पनि बढ्दै गयो।
ह्याबिट भइसकेको हुन्छ मोबाइलको। हजुर।
त्यो भएपछि उहाँहरूले टाइमलाई पढ्ने टाइम उहाँहरूले धेरै बढाउनु पर्छ, होमवर्क पनि धेरै हुँदै जान्छ। अनि त्यो भइसकेपछि उहाँले इन्कम्प्लिट होमवर्क अथवा होमवर्कले पनि छोटो छोटो लेख्ने होइन, कसरी हुन्छ छिटो छिटो सक्ने, होमवर्क गर्नको लागि गर्ने, अनि ठक्क फेरि त्यो ग्याजेटमा बस्ने, यो कारण होइन।
ए हजुर, क्रिएटिभिटी नै गयो। हजुर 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 हजुर
अब पेरेन्ट्स त्यहाँ हुनुहुँदैन, किनभने त उहाँ अफिस जानु भइरहेछ। भनेपछि अब पेरेन्ट्सबाट पनि फ्री, होमवर्क सक्यो टिचरले पनि गाली गर्नु भएन, अनि रेस्ट अफ the time के हो त फिजिकल वर्कभन्दा उहाँहरूको चाहिँ के हुन्छ त यो ग्याजेटमा व्यस्त। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ के हो अहिले पढाइ खस्किँदो पनि छ एउटा।
हजुर
अनि जब ठुल्ठुलो आइसकेपछि उहाँहरूको अप्सन धेरै छ होइन, सामाजिक सञ्जालका धेरै भेराइटिज अफ त्यो प्रोग्राम्सहरू हुन्छ।
हजुर
त्यो प्रोग्राम्सहरूलाई अब सही प्रोग्राम लिएको छु हेरेको छु भन्ने होइन कि अब त्यो के के हो फ्यासनको होला, गीतको होला, होइन?
हजुर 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 म्याम, यो समस्याहरू भयो होइन, यसलाई कसरी एड्रेस गर्ने जस्तो लाग्छ हजुर?
अनि त्यसपछि हो, यो समस्यालाई त हामीले तुरुन्त गर्नै सक्दै सक्दैनौँ अन्टिल एन्ड अनलेस हामीले बच्चाहरूलाई काउन्सिलिङ नगरिकन।
हजुर,
हजुर हजुर, हटाउनु राख्नु पर्यो,
काउन्सिलिङ गर्नु पऱ्यो पहिला, अनि त्यसपछि ग्याजेट्सबाट अलिकति टाढा राख्नु पऱ्यो, र अर्को कुरा हजुरले भने जस्तै पेरेन्ट्सले टाइम दिनु पऱ्यो।
टाइम दिनु पर्यो, होइन?
हजुर म्याम। हजुर
अनि यो कुरा भयो भने बल्ल चाहिँ बच्चाहरूले त्योबाट बच्छ। र योभन्दा पनि अझ म त के देख्छु भने इन्भाइरोमेन्ट, बच्चाले पढ्न पनि उहाँले बच्चाले खोज्ने नै भयो, पेरेन्ट्सको वरिपरि बच्चालाई टाइम दिनु होला, अथवा पढाउने न आफूले टाइम नदिए पनि त्यहाँ ट्युसन टिचर राखिदिनुहुन्छ।
हजुर हजुर
ट्युसन टिचरले त टाइम त 1 आवर हो, 1 आवर उहाँले के गर्न सक्नुहुन्छ?
हजुर
खालि होमवर्क गराउने अथवा अलिकति केही पढाउने होला, होइन?
हजुर
The rest of the time चाहिँ त्यो बच्चाहरू फ्री फ्री भएपछि के हो त हुनसक्छ। अब उहाँहरूले चाहिँ ग्याजेटै चलाउने नै हो, अन्त अरू त केही होइन, अन्ततोगत भन्छ नि, त्यही ग्याजेटमै पर्छ उहाँहरूको।
हजुर हजुर
अब एउटा त फिजिकली उहाँहरू अहिले बच्चाहरू चाहिँ कस्तो देखाएको छु भन्दाखेरि अब सरी टु से मालनरिस्ड भन्छ नि, न्युट्रिसनको ल्याक छैन, फिजिकल वर्क छैन भनेपछि उहाँहरूको चाहिँ एकदमै कम सानो रुगाहरू लाग्ने, होइन?
हजुर हजुर
अनि त्यसपछि पेटको बिमार, अनि डाइजेसन छैन, अनि बच्चाहरू एब्सेन्ट।
हजुर
यो पनि समस्या छ। सायद अरू स्कुलहरूमा यही होला।
हजुर।
अब त्यो बाहेक त अब इन्भाइरोमेन्टमा भाइरल आउने पहिलाभन्दा चाहिँ अब पल्युसनको कारणले त हुने भइहाल्यो, त्यही पनि यो खाना डाइट छ नि, त्यसले पनि ठुलो म्याटर्स गर्छ क्या। हुन त यसले
त्यो चाहिँ नि उहाँहरू एकदमै धेरै ग्याजेट्स फ्रेन्डली भएर वास्ता नगरेर होइन, ध्यान नदिएर त्यो भएन।
हजुर हजुर हजुर, त्यो खानै रुच्दैन नि त, एपिटाइट त्यसले घटाउँछ भन्छ नि त, होइन?
हजुर हजुर हजुर
त्यो पनि भयो। अनि अर्को कुरो त वातावरण पनि चाहिँ हाम्रो चाहिँ एकदमै फोहोर छ, प्रदूषित छ, त्यो कारण पनि हो।
हजुर।
अनि खाना आफै पनि के छ त भन्दाखेरि एकदम पोइजनस छ, होइन? अलिक अब फ्रुट्स खायो भने पनि पोइजन खाने।
यो सबै एड्रेस गर्नलाई होइन, अहिलेको एड्रेस गर्नलाई त फेरि पनि म्याम उहाँहरू धेरै टाइम अहिले त स्कुलमै बिताउनुहुन्छ होइन, स्कुललाई प्रेसर पनि छ होइन।
अँ छ,
अनि हजुरले भनेको जस्तै स्कुलमा अब मोबाइल त अलाउड छैन होला म्याम? छ छैन होइन।
छैन छैन।
त्यही पनि अब यो सबै समस्याहरू भइरहेछ म्याम। हजुरको मेसेज के छ यसमा, कसले धेरै भूमिका खेल्ने भयो?
अब चाहिँ यस्तो पनि छ, एउटा चाहिँ हामीले स्कुलले गरेको एटेम्प्ट भनौँ न, एउटा चाहिँ उहाँहरूलाई त्यो ग्याजेटबाट बचाउन, प्लस पेरेन्ट्सले उहाँहरूलाई टेक केयर गर्न सक्नु हुँदैन, टाइम दिन सक्नु हुँदैन। अब सबै पेरेन्ट्सले सबै सब्जेक्ट पढाउन पनि सक्नु हुँदैन। त्यो भएको हुनाले एक्स्ट्रा उहाँहरूको लागि यो कोचिङ क्लासेसहरू पनि रन गरेका छौँ, होइन?
हजुर,
त्यो भयो भने पनि त केही समय त उहाँहरू त्यो ग्याजेटबाट टाढै हुनुहुन्छ, होइन?
तपाईँहरूसँग हजुर
एउटा त्यो पनि हो, पढाइलाई पनि इम्प्रुभ गर्नलाई पनि हो, होइन? त्यो हो। अनि अर्को कुरा चाहिँ अब सामाजिक शिक्षा भनेर पढाइन्छ र सामाजिक शिक्षामा केही विषयहरू चाहिँ त्यस्तो पनि राखेको छ।
ए हजुर
अब जस्तो कि हामीले कल्चर पर्फर्मेन्सहरू अब बेला बेलामा बच्चाहरूलाई मोटिभेसन गर्नको लागि उहाँको ट्यालेन्ट के हो त भने त्यो ट्यालेन्ट प्रस्तुत गर्नको लागि, होइन, कल्चर पर्फर्मेन्सहरू विभिन्न इभेन्ट्सहरू हुन्छ, त्यस्तोमा पनि भाग लिनुहुन्छ।
हजुर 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 हजुर।
सो एज कि उहाँहरूले त्यति बेला भने भनौँ न अलिकति
उहाँहरूको हबिजहरूलाई पनि अलिकति धेरै ध्यान दियो, प्रमोट गर्यो भने होइन, पढाइलाई मात्र फोर्स नगरिकन होइन, अलिकति अनि हजुर त्यो।
धेरै ध्यान दिएको छ। हजुर, नगरिकन हो, उहाँहरूको इन्ट्रेस्ट केमा छ त
अनि अर्को कुरा चाहिँ नि अब अभिभावकले पनि अलिकति धेरै टाइम निकाल्नै पर्यो आफ्नो बच्चालाई।
पर्यो। यो चाहिँ अभिभावकले चाहिँ टाइम निकाल्नै पर्यो। र अझ कति पनि छ भने कतिजनाको चाहिँ अब यो केस अब नेपालभरिकै समस्या हो। अब यो बाहिर फरेन इम्प्लोइमेन्ट भनेर जानुहुन्छ नि त, घरको हरेक व्यक्ति एउटा न एकजना त बाहिर जानुभएको छ।
हजुर हजुर हजुर, अहिले त्यो बढ्दैछ।
त्यो कारणले पनि के भएको छ त भन्दाखेरि पेरेन्ट्स दुइटैको, आमा अथवा बाबा दुइटाको चाहिँ माया पाउनु भएको छैन कि, यो बाध्यतामा छ।
ए हजुर
अब यसलाई त हटाउन सकिँदैन। अब यसको रोल चाहिँ कसको हुन्छ? भाइटल रोल त गभर्मेन्टले नै इम्प्लोइमेन्ट दिनु पर्यो, स्वरोजगार।
हजुर
सायद यो जेनजीको मुभमेन्टको पनि मुख्य उद्देश्य त्यो नि त, स्वरोजगार गर्ने, गरी खाउँ, गरिदिन होइन, आफैले काम गरी खान पाऊँ सरकार भनेर नि त्यो एजेन्डा राख्नु भएको छ, होइन?
हजुर हजुर।
त्यो एकदम ठिक छ, होइन? त्यो जब हाम्रो देशभित्र नै इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गऱ्यो भने सायद यो चाहिँ यो आर्थिक त्यो क्षेत्रमा त छँदैछ।
हजुरले भनेको जस्तो धेरै कुरा रिलेटेड छ म्याम। यहाँ चाहिँ नि पेरेन्ट्सको भूमिका होइन, कन्ट्रीको आर्थिक उन्नति हुनु पर्यो होइन।
हजुर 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 हजुर
जस्तो अब बुवा र मम्मीसँगै हुनुभयो भने पनि कति कुराहरू कम हुन्छ होइन।
हजुर
अभिभावकमा पनि एउटा मात्र पेरेन्ट्स धेरै हुनुहुन्छ, धेरै जस्तो पेरेन्ट्सहरू बाहिर जानुभएको छ।
हजुर
यो सबै कुरालाई चाहिँ नि हामी समग्र समाजले नै केही भूमिका निभाउनु पर्यो।
हेर्नुपर्छ, समाजको त्यो स्टेक होल्डरको कुरा हो। किनभने
हजुर
दिन प्रतिदिन एजुकेसनको लेभल घट्दैछ, सरकारको नीति फेल नगर्ने नीति छ, तर प्रडक्ट कस्तो निस्किन्छ त?
हजुर हजुर
किन फेल गर्न मिल्दैन, बच्चा लेभरेज पनि हुनुहुँदैन, होइन? भनेपछि पेरेन्ट्स नै कुरा आउँछ, टिचर पनि कुरा आउँछ र टिचर र पेरेन्ट्स दुइटैको रेस्पोन्सिबल बराबर छ। तर योभन्दा पनि ओभरअल त के भन्नुपर्छ म भन्छु भने यो राष्ट्रको नि ठुलो यसमा चाहिँ दायित्व छ।
सो हजुर हजुर
राष्ट्रले जबसम्म होइन त्यो यहीँ बसेर आफ्नो इन्कम गर्न अवसर पाएन भने त उहाँ त अवश्य पनि विस्तार हुन्छ, होइन?
हजुर
त्योभन्दा पहिला पहिला थिएन नि त। अब कतिको याद गर्नुभएको छ, यो नेपालबाट विदेशमा भनौँ वैदेशिक रोजगारको लागि गएको त सायद मलाई लाग्छ यो माओइस्ट इन्सर्जेन्सीको टाइममा मात्र हो।
हजुर
त्यहाँदेखि त्योभन्दा पहिला त नेपालमै मान्छेले कृषि गर्थे, यहीँ स्वरोजगार थियो, बाहिर जाने ट्रेन्ड थिएन, होइन?
हजुर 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 हजुर
त्यो भएको हुनाले पेरेन्ट्सले एटलिस्ट आफ्नो बच्चालाई चाहिँ टाइम दिन सक्नुहुन्थ्यो कि पढेको होस् अथवा नपढेको गार्जेनले एटलिस्ट
हजुर। त्यो पनि हो। अनि पहिला पहिला चाहिँ नि पेरेन्ट्सहरूले काम पनि लगाउनुहुन्थ्यो कि बच्चाहरूलाई, होइन?
हो। अवश्य या
अब बच्चाहरू इन्भल्भ हुन्थ्यो कि, जस्तो मलाई नै याद छ होइन, मेरो छुट्टीहरूमा चाहिँ नि म खेतमा काम गर्न जानु पर्थ्यो कि, होइन?
हो हो
तर अहिले चाहिँ नि माटोसँगको लगाव होइन, काम गराउने प्रविधि छैन, त्यही भएर पनि ग्याजेट्स, हजुरले भनेको जस्तो ग्याजेट्स धेरै होइन, मोबाइल पायो भने मक्ख बच्चाहरूलाई मोबाइल दियो, बरु पेरेन्ट्सहरू आफ्नो काममा जानुहुन्छ होइन।
हो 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 हो
घरको काम सिकाउनु पर्ने सानैदेखि, अनि इन्भल्भ गराउनु पर्ने होइन, आफूसँग भएका कामहरू चाहिँ नि बाँडेर बच्चाहरूलाई पनि सिकाउँदै गयो भने पहिला चाहिँ नि अटोमेटिकली हुन्थ्यो कि चोइस पनि थिएन जस्तो लाग्छ मलाई होइन।
त्यो चोइस थिएन, हो
अहिले चाहिँ नि अब धेरै चोइस पनि भयो। यो चाहिँ नि सबै मोडर्न इफेक्ट होला जस्तो लाग्छ कि मोडर्नाइजेसनको।
हो, मोडर्नाइजेसनको इफेक्ट नै हो।
हजुर, इफेक्ट भयो।
अब कति सुनिन्छ बाहिरतिर त अब बच्चाहरूलाई, अब मेरै बच्चा पनि त्यहाँ बाहिर पढ्दाखेरि चाहिँ अब घरबाट होममेड फुडहरू लिएर आउनु अनि भनेर त्यो एउटा भनौँ न पटलक जस्तो गर्थ्यो। अनि यहाँ पनि हामीले मोन्टेसरीमा चाहिँ त्यो हामीले प्र्याक्टिस गर्छौँ, बच्चाहरूले एउटा केही नभए पनि स्यान्डविच बनाउने र ग्रुप मिलेर चाहिँ एउटा मोमोहरू बनाउने अथवा केही त्यो बच्चाहरूलाई गार्डनिङ गर्न सिकाउँछौँ।
हजुर हजुर।
इन्भाइरोमेन्ट डेमा चाहिँ कुचोहरू लगाउन, सफा सुग्घर गर्न सिकाउँछौँ, पानी हाल्न सिकाउँछौँ, उनीहरूको प्रोजेक्टमै पर्छ यो चाहिँ।
तर त्यो चाहिँ नि पर्टिकुलर डेमा मात्रै भयो नि त म्याम, रेगुलर हेबिट हुनु पऱ्यो, त्यो चाहिँ घरबाट हुनु पऱ्यो।
त्यो पर्टिकुलर डेमा हो, हो। अनि त्यही भएको हुनाले होमवर्क दिएर के, जस्तो कि हामीले प्रोजेक्ट दिन्छौँ नि, प्रोजेक्ट दिएर पनि उहाँहरूले चाहिँ त्यो घरमा पनि गरेको कुराहरू चाहिँ भिडियोको सानो सानो क्लिप बनाएर मैले चाहिँ के गरिरहेको छु, मैले आज के गरेँ, लुगा धोएको जस्तो कि बच्चा अब अहिले त सबै हजुर, अब त्यो पनि हुन होला, तैपनि बच्चाहरू त्यो के हो, त्यो बच्चाले एक्टिङ भन्दा पनि बच्चालाई त त्यो एक्साइटेड हुन्छ नि, पानीसँग खेल्ने गर्ने, अब देखाउनु पर्छ, कम्पिटिसन हुन्छ होइन।
हजुर हजुर। ए ओके। हजुर। त्यो भिडियो खिच्न मात्रै एक्टिङ गर्छन् कि म्याम? ए ओके। हजुर हजुर
किनभने त्यो भएको हुनाले पनि जहाँसम्म लाग्छ बच्चाले आफैले त्यो जेन्युनली उहाँहरूले गरेको जस्तो लाग्छ। मैले देखिरहेको हुन्छु कहिले कहिले त्यो क्लासको त्यो ग्रुपमा गएर हेर्दाखेरि बच्चाहरूले लुगाहरू धोएको, स्पेसली सानो ह्याङ्करचिफहरू अनि त्यो सक्सहरू धोएको, साबुन कसरी लगाउने प्यारेन्ट्सले सिकाइरहनु भएको हुन्छ।
हजुर हजुर।
अनि उहाँहरूले यस्तो त्यो अब एक दिन गर्ने, दुई दिन गर्ने, त्यो भएपछि त कन्टिन्यू त अब हामीले सिकाउने हो, कन्टिन्युटी त अब फलोअप गर्ने त प्यारेन्ट्सकै हातमा हुन्छ नि त फेरि।
ह्याबिट बन्छ। हजुर हजुर म्याम।
हजुर
आज धेरै नै राम्रो कन्भर्सेसन भयो म्याम। हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसक्यौँ होइन।
हजुर हजुर हजुर
अब हाम्रो यो सो नै उत्साह हो, यस सोको नाम होइन म्याम।
हजुर हो
अनि हामी चाहिँ नि हाम्रो लास्ट क्वेसन यो, हजुरलाई चाहिँ नि केले उत्साह दिन्छ म्याम आफ्नो काम गर्नलाई?
हजुर। अब उत्साह भनेको अब खै मलाई त अलिकति आफै आफै त्यो आउँछ जस्तो लाग्छ।
बिहानै उठेर आउनु पऱ्यो होइन स्कुल,
अब खै त्यस्तो खासै स्पेसिफिक यो तरिकाले म चाहिँ यो गर्नुपर्छ भन्ने छैन, मेरो नेचरै अलिकति त्यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ। मैले गर्नुपर्छ, मेरो यो ड्युटी छ, मैले यो गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन।
अर्को त साथीहरूको मायाले नै आयो नि म्याम।
अब त्यो माया त छँदैछ, त्यो त एकदमै सबैले भन्छ सबभन्दा माया गर्ने।
हजुर।
म अलिकति प्यारो पनि छु, हुन त म पनि अलिकति प्याम्पर्ड छु, किनभने म एउटा परिवारमा छोरी म मात्रै हो कि यो मेरो यो जेनेरेसनमा कोही पनि हुनुहुँदैन, म मात्रै।
ए ओके। हजुर
अनि एकदम यो पुलपुलीको लाडली छ भन्ने, तर पनि म चाहिँ एकदमै काम चाहिँ गर्ने हो। सानोदेखि नै म सफाइ गर्ने, अनि कुनै काम दिएको छ भने मैले गरिहाल्नु पर्ने, आँटेपछि म गरिहाल्नु पर्ने कि त्यो मेरो एउटा नेचर छ।
हजुर हजुर।
सायद त्यो हठी नेचरले पनि होला। अब उत्साह भन्दा पनि अब गर्नुपर्छ भन्ने चाहिँ मेरो त्यो मनस्थिति त्यो भएर होला।
म्याम अब यो प्रोफेसनमा चाहिँ नि हजुर बुढेसकालसँग लागिराख्नुहुन्छ?
अब मैले चाहिँ लाग्छु नै जस्तो लाग्छ, किनभने एउटा चाहिँ अब यो माया पाएको, अनि सायद हुनसक्छ मलाई यो बाहेक मेरो अरू मैले कता जाने त अब होइन।
हजुर
अब स्कुलले राखेसम्म होइन, गुठीमा बसेसम्म, चाहिँ म चाहिँ यो सधैँ बस्छु जस्तो लाग्छ, किनभने मेरो विद्यार्थीहरूले पनि मलाई माया गर्छन् होइन, प्यारेन्ट्सले पनि धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। उहाँहरूले अब हुन त म अलिकति कडा भन्छ मेरो स्वभाव, त्यो कडा स्वभाव चाहिँ के लाग्छ त, कडा स्वभावले पनि सायद मन पराउनु भयो होला। त्यो भएको त्यो मायाले
चाहिँ बोल्नुहुन्छ नि त, जे फिडब्याक दिनुहुन्छ। हजुर म्याम, हजुरलाई धेरै धेरै शुभकामना होइन। अब अर्कोचोटि पनि भेटिरहन सकौँ हामीले, यसरी नै फेरि अर्को नयाँ केही काम भयो भने कुरा गर्न सकौँ। आज चाहिँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद म्याम।
यो उत्साहलाई पनि उत्साहजनक तरिकाले हजुरहरूले अब एक दशक बिताउनु भएको छ होइन, मभन्दा पनि अझ झन् उत्साही रूपले चाहिँ हजुरले काम गरिरहनु भएको छ, त्यसमा बेस्ट अफ लक दिन चाहन्छु होइन। Thank you.
आजको एपिसोडमा हामीले हाम्रो मा मञ्जुश्री स्कुलको भाइस प्रिन्सिपल हेमलता चामलिङ म्यामलाई लिएर आएका थियौँ। हजुरहरूलाई यो एपिसोड एकदमै मन पर्यो भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।